दर्शकवृन्द नमस्कार। आजको विशेष नयाँ कार्यक्रम, विशेष नयाँ एपिसोडमा विशेष गरिकन वृष राशि हुने महानुभावहरूका लागि यहाँनिर विशेष गरिकन देवगुरु बृहस्पति र सँगसँगै देवगुरु बृहस्पति, राहु, केतु यी तीनटा ग्रह एकैसाथ परिवर्तन रहनेवाला छ एकै महिनामा सज्जनवृन्द। त यहाँनिर विशेष गरिकन राहु केतुको गोचरले के बताउँदछ र भाग्यमा शुभ अशुभ गरिएका कर्महरू के कस्तो रहनेवाला छन् त, कतिको सफलताकारक रहनेवाला छ, यो जुन महापरिवर्तन ग्रहहरूको रहेको छ यो महापरिवर्तन सँगसँगै व्यक्तिको जीवनमा के कस्तो प्रभाव पर्नेवाला छ। यहाँनिर वृष राशि हुने जातक जातिकाहरूको हेल्थ, लभ लाइफ र तपाईँको चाहिँ सोसल वर्कदेखि लिएर वैदेशिक यात्राका काम कारोबारहरूदेखि लिएर भाग्यमा कतिको वृद्धि रहला, कस्ता प्रकारका चुनौतीहरू तपाईँको चाहिँ सामना गर्नुपर्ने अवस्था आउनेवाला छ त, शुभ छ कि अशुभ छ, विद्यार्थीवर्गहरूका लागि एजुकेसन क्षेत्रदेखि लिएर हर क्षेत्रमा परीक्षा प्रतियोगिताहरूमा के कस्तो रहेको छ, दाम्पत्य जीवन, प्रेम जीवन, रिलेसनसिप, यहाँ सबै कुराहरूको चर्चा हुनेछ। व्यापार व्यवसायदेखि लिएर हर क्षेत्रमा काम कारोबार गर्ने जातक जातिकाहरूका लागि कस्तो प्रभाव पार्दैछन् त यहाँनिर गुरु राहु केतुले एकै महिनामा तपाईँको चाहिँ राशि परिवर्तन गरे सँगसँगै उसो त देवगुरु बृहस्पतिले यानि 12 महिनाको लागि राशि परिवर्तन गर्ने गर्दछन्, यानि एक महिनाको लागि। त्यही राहु र केतुको प्रभाव जुन रहेको छ, अब 18 महिनाको लागि राहुले तपाईँको चाहिँ राशि परिवर्तन गर्ने गर्दछन् विशेष गरिकन। त यो 18 महिनाको पिरियड कस्तो रहला त, सुखद रहला या दुखद रहला, त्यसको विषयमा चर्चा गरौँ सज्जनबिन। अत्यन्त शुभकारक बन्दैछ वृष राशि हुने महानुभावहरूका लागि, जसको राशिको नाम रहेको छ इ उ ए ओ वा वे वो वे भोबाट जतिको नामाक्षर रहेको छ उहाँहरूको राशि चक्रको जुन दोस्रो नम्बरको राशि रहेको छ वृष राशि सज्जनबिन। त वृष राशि हुने महानुभावहरूका लागि एकदमै सुखद समय रहनेवाला छ। गोल्डेन समय, गोल्डेन पिरियड, गरिएका कर्महरू अत्यन्त आनन्ददायक रहनेछन्। यहाँनिर एकदमै तपाईँको चाहिँ कैयौँ समयदेखिको प्रतीक्षा, कैयौँ समयदेखिको हजुरको प्रेम जीवनदेखि लिएर अन्य क्षेत्रहरू, राजनैतिक पाटोका कुराहरू होस्, यहाँ शुक्रले पनि केही लाभकारक स्थिति जरुर बनाउनेछन्। साथमा तपाईँको चाहिँ गुरु राहु र केतुको यो महापरिवर्तन सँगमा एकै साथमा तपाईँको चाहिँ विशेष गरिकन सँगसँगमा तपाईँको चाहिँ शुक्रको पनि तपाईँको चाहिँ शुक्रको आशीर्वाद यहाँ विशेष गरिकन वृष राशि हुने महानुभावहरूका लागि पनि वर्षा हुनेछ। शुक्रले सुखकारक जरुर बनाउनेछन्। हजुरका दैनिक जीवनमा धनको आगमनका स्रोतहरू, धन, गाडी, वाहनदेखि लग्जरियस जीवन तपाईँको चाहिँ शुक्रले पनि दिनेछन्। साथमा बुद्धि, विवेक, कला, कौशलता, सिर्जनाका क्षेत्रहरूमा विशेष गरिकन सृजनात्मक शक्ति तपाईँको चाहिँ रचनात्मक शक्ति यहाँनिर बृहस्पतिले दिँदैछन्। हजुरलाई राइट वेमा तपाईँको चाहिँ डङ्का पिट्नेवाला छन् देवगुरु बृहस्पतिले। साथसाथमा राहु र केतु यी दुईटा तपाईँको चाहिँ बहुत मायावी, खतरनाक, चतुर ग्रह रहेका छन् सज्जनवृन्द। जो राहु ग्रहको कुरा गर्दाखेरि जो पापी ग्रह यानि तपाईँको चाहिँ नक्षत्र मण्डलमा देखिन्न फिटिक्कै तपाईँको चाहिँ पर्दा हाले जस्तै हो, एकदमै देखिँदै देखिन्नन्। जो राहु ग्रहको प्रभाव, यस्तो मायावी राहुको प्रभावले के कस्तो प्रभाव पार्ला हजुरको प्रेजेन्ट र तपाईँको चाहिँ फ्युचरलाई सज्जनबिन, र हजुरको करियरलाई, हजुरले गरिएका काम कारोबार प्रगतिका स्थितिहरूमा के कस्तो असर, शुभ अशुभ, नेगेटिभ पोजिटिभ भाइब्रेसन के कस्तो पार्ला त, त्यसको विषयमा चर्चा हुनेछ। र वैदेशिक यात्राको कार्यका लागि अगाडि बढिराख्नुभएका जातक जातिकाहरूका लागि कतिको सफलता रहला त, विशेष यो ग्रहको चाल, ग्रहको महाभयङ्कर तपाईँको चाहिँ परिवर्तनले कस्तो असर पार्नेवाला छ, त्यसको विषयमा आज भरपुर चर्चा हुनेछ। हजुरहरू नातिएर हेर्नुहोला सज्जनबिन। यदि हजुर विशेष गरिकन बिचबिचको पोइन्ट हेरेर जानुहुन्छ भने गइहाल्नुहोस् अहिले नै, किनकि केही पनि बुझिनेवाला छैन, फेक टुप्पो केही पनि बुझिन्न है त। एन्ड तक हेर्नुहोस् हजुरले, एकदमै ध्यान दिएर गहिराईमा बुझेर भाव बुझेर मात्रै हेर्नुहोस्। हजुरका लागि मैले सोल्युसन पनि बताउने छु यहाँनिर है त। र साथसाथमा विशेष गरिकन यो महापरिवर्तनले वृष राशिका व्यक्तित्वहरूलाई एकदमै आम्दानीका स्रोतहरूमा वृद्धि गरिदिँदैछ। पहिलो पोइन्ट। दोस्रो छ धनका क्षेत्रमा एकदमै हजुरलाई ऐश्वर्यशाली व्यक्ति बनाइदिँदैछन् यहाँ राहु, केतु र गुरुले सज्जन।
साथमा शुक्रले हजुरको जुन कैयौं समयदेखिको सपना साकार गर्नको लागि, चाहे हजुर विदेशमा हुनुहुन्थ्यो या स्वदेशमै हुनुहुन्छ या तपाईको चाहिँ कुनै पनि कर्ममा अगाडि बढेर एकदमै आँट हिम्मत पराक्रम गरेर रात दिन नबनिकन खटिनु भएको छ भनेपछि हजुरको सपना साकार गर्नको लागि यहाँ देवगुरु बृहस्पति, राहु, केतु र साथसाथमा हजुरको राशिको एकदमै महत्त्वपूर्ण ग्रह रहेका छन् शुक्र, जसको प्रभावले सुखकारक आनन्ददायक समय यहाँनिर गोल्डेन पिरियड हजुरहरूका लागि बनाउँदैछन्। जति पनि वृष राशिका महानुभावहरू हुनुहुन्छ त हजुरहरूका लागि वैदेशिक यात्राको कुनै फाइल दर्ता गर्नुभएको छ या तपाईको चाहिँ बायोडाटा क्यान्डिडेटहरू पेश गर्नुभएको छ या जब जागिरका लागि कैयौं मुस्किलहरूको सामना गर्नुभयो, अघिल्ला पिरियडमा आफ्नै व्यक्तिहरूसँग पनि तपाईको चाहिँ दुश्मनीको भावहरू अघिल्ला पिरियडहरूमा नबनेको होइन। देवगुरु बृहस्पतिको चालले, अन्य ग्रहहरूको चाल प्रभावले तपाईको चाहिँ कैयौं कठिनाइहरू उत्पन्न भए यहाँनिर वृष राशि हुने जातक जातिकाका लागि कैयौं व्यक्तिहरूको शिकारमा पनि परे सज्जन। यहाँनिर गल्ती नगर्दा नगर्दै आपद विपद पनि झेल्नु पर्यो। यहाँनिर धन खर्च, धनको तपाईको चाहिँ अभाव पनि बन्यो। त्यस्तो प्रकारको सिचुएसनबाट गुज्रिएर अगाडि बढेको राशि हो वृष राशि। वृष राशि चटक्क एकदमै सुन्दर, आनन्दित, कसैको पनि कुरा नगर्ने, आफ्नै बाटोमा हिँड्ने, आफ्नै मेहनत कर्म र बलले तपाईको चाहिँ आफ्नो जिन्दगी सुधार्ने राशि हो वृष राशि। बडा आनन्दित राशि हो सज्जनबिन, बडा महत्त्वपूर्ण राशि रहेको छ वृष राशि। र वृष राशि हुने जातक जातिकाका लागि अब कैयौं भाग्यको साँचो खोल्नको लागि तपाईको चाहिँ यहाँ देवगुरु बृहस्पति, साथमा राहु ग्रह, साथमा केतु ग्रहको यो महाचाल महापरिवर्तनले अत्यन्त लाभकारी बनाउँदैछ। साथसाथमा हजुरको रिलेसनसिपमा बसिराख्नु भएको थियो या विदेशमा होस् या स्वदेशमा होस् भनेपछि अझै घनिष्ठता, अझै प्रेम, अझै गहिराईपन हजुरहरूलाई प्राप्ति हुनेछ। बडा आनन्द, बडा मिठास छ यहाँनिर वृष राशि हुने शौखिन व्यक्तित्वहरूका लागि त। आहा, घुमफिर हजुरको लागि ट्राभलका स्थितिहरू यहाँनिर नबनाएका होइनन् ग्रह गोचरले सज्जन। हजुरको करियर क्षेत्रलाई पनि हेरेको छ यसले। हेर्नुहोस्, लभ लाइफ, करियर लाइफ, खुसी, आनन्दता, इनर्जी, बेनिफिट हजुरलाई तपाईँको चाहिँ फाइनेन्सियल सेक्टरहरूबाट र खुसी, आनन्द, ह्याप्पिनेसका दिनहरू तपाईँलाई प्राप्ति हुँदैछ यहाँनिर देवगुरु बृहस्पतिको चाल, साथमा राहु मायावीको चाल, साथसाथमा केतु ग्रह जो धर्म, अर्थ, काम, मोक्ष, यानि मोक्षको अन्तिम पोइन्ट, अन्तिम बिन्दु केतुले दिने गर्दछ सज्जनवृन्द। यहाँनिर त्यो अवस्था पनि सिर्जना हुनेछ। थोरै केतुले हजुरको दाम्पत्य जीवनमा होस् या प्रेम लभ लाइफमा होस्, थोरै डिस्कसको स्थिति अन्त स्थितिमा बनाइदिन सक्छ। यहाँनिर चाहिँ मैले सोल्युसन बताउने छु, सावधान रहनुहोला, केही गर्नुपर्ने छैन। कालो कुकुर या कालो जन्तुलाई केही न केही चिज भोजन हजुरले जरुर सटरडेको दिनमा 5वटा या 7वटा सटरडे कन्टिन्यू रूपमा दिनुहोस्, या कालो कमिलालाई चिनी मात्र राखिदिनुहोस् पनि एकदमै शुभकारक हुने गर्दछ, लाभकारक हुने गर्दछ। हजुरको बिग्रेको भाग्य पनि सुध्रिनेछ। कैयौँ तपाईँको चाहिँ शुभकारक फल यहाँनिर केतुले पनि दिनेछन् हजुरका लागि। धर्ममा जुन व्यक्ति नास्तिक भन्दा परम नास्तिक छ त्यस्तो व्यक्तिलाई पनि जब देवगुरु बृहस्पतिले आध्यात्मिक बनाइदिन्छन् सज्जनवृन्द, र साथसाथमा केतु ग्रहले धर्ममा रुचि बनाइदिन्छ, एकदमै महत्त्वपूर्ण पोइन्टमा तपाईँको चाहिँ ल्याइदिन्छ। यहाँनिर त्यो प्रभाव हेर्नुहोस्, अत्यन्त शुभकारक, लाभकारक, ज्ञानकारक, बुद्धिकारक, यहाँनिर तपाईँको चाहिँ हर क्षेत्रमा बृहस्पतिको प्रभाव, आशीर्वाद एक साथ मिल्दैछ। वृष राशि हुने महानुभावहरूको जीवन शुभकारक बन्दैछ सज्जनवृन्द। र साथसाथमा 18 मईमा अब तपाईँको चाहिँ विशेष गरिकन यी ग्रहहरूको चाल परिवर्तन रहनेछ। 14 मई सन् 2025 को जुन डेट रहेको छ, यो डेटमा उसरी त तपाईँको चाहिँ जुन बृहस्पति ग्रह यानि देवगुरु जो कहलाउँछन्, देवगुरु बृहस्पति जो शालीन, भद्र, नम्र, आनन्दित स्वभावका यी ग्रह, यी देव तपाईँको चाहिँ वृष राशिबाट एक्कासी तपाईँको चाहिँ इन्ट्री मार्दैछन् सिधै मिथुन राशिमा एक वर्षका लागि, यानि 12 मन्थ तपाईँको चाहिँ पुरै।
साथमा जो राहु मायावी स्याडो ग्रह, पापी ग्रह सज्जनबिन, त यो राहुले पनि तपाईको चाहिँ राशि परिवर्तन गर्दछ सन् 2025 18 मईका दिनमा सज्जनबिन। मीन राशिबाट सिधै इन्ट्री मार्दैछ कुम्भ राशिमा। अर्को रह्यो केतु, जो मोक्षको बिन्दुलाई पनि तपाईको चाहिँ व्यक्तिलाई दिलाउन सक्छ धर्ममा ल्याएर सज्जनबिन, धर्ममा कन्ट्रोल गरेर, धर्ममा तपाईको चाहिँ उसलाई व्यक्तिलाई आकर्षित एट्र्याक्सन गरेर आफूतिर तपाईको चाहिँ पारेर पनि उसले धर्ममा रुचि जरुर वृद्धि गरिदिन्छ यहाँनिर केतु यदि शुभ भएका खण्डमा। त यो केतु ग्रहको प्रभाव विशेष कन्या राशि हुने जातक जातिका कन्याबाट डाइरेक्ट सिंहमा इन्ट्री मार्दैछ सज्जनबिन। त यो प्रभावले विशेष के कस्तो रहला त व्यक्तिको भाग्य, विशेष गरिकन वृष राशि हुने महानुभावहरूका लागि एकदमै सुखद देखिएको छ, यहाँनिर आनन्दित देखिएको छ। कैयौं जन्मको तपस्या भन्नुहोस् या कैयौं वर्षको तपाईको चाहिँ तपस्या भन्नुहोस् या कैयौं जन्मको या कैयौं समयको या कैयौं तपाईको चाहिँ दिनको या महिनाको सपना साकार हुने दिन यहाँ वृष राशिका लागि बनेको छ। जुन सपना बोकेर, जुन एजेन्डा बोकेर, जुन तपाईको चाहिँ विशेष गरिकन हजुरको लक्ष्य थियो, त्यो लक्ष्य सन्धान बल्ल यी ग्रहले गर्नेछन्। यहाँ देवगुरु बृहस्पतिको चर्चा रहनेछ। यहाँ विशेष गरिकन ज्योतिष शास्त्रमा सारा ब्रह्माण्डमा तपाईको चाहिँ राहुको चर्चा रहनेछ, केतुको चर्चा अवश्य पनि रहनेछ सज्जन। यिनीहरूले सारा विश्व ब्रह्माण्डमा एक प्रकारको शुभदायक अशुभदायक नेगेटिभ पोजिटिभ भाइब्रेसन पनि अवश्य पनि दिलाउनेछन् सज्जन। कैयौं देश दुनियाँमा राष्ट्रहरूमा पनि यसको प्रभाव पर्नेछ। गोला बारुदको अवस्था सिर्जना पनि हुनेछ। भयंकर भन्दा भयंकर युद्धहरू पनि मच्चिनेछन्। त यहाँ विशेष गरिकन वृष राशिको विषयमा चर्चा गर्दैछौँ, ओन्ली वन हामी सज्जन। त वृष राशिका जातक जातिकाको जीवनमा सुखको अनुभूति त्यो कसैले ल्याएको छ त, ल्याउँदैछ त सज्जनबिन, देवगुरु बृहस्पति, राहु, केतु, शुक्र यी चार ग्रह ल्याउँदैछन् एकैसाथ, जसमा महत्त्वपूर्ण रोल रहनेछ यहाँ देवगुरु बृहस्पतिको। यानि हजुरलाई राइट वे रङ वेमा गएको वृष राशिको व्यक्तिलाई पनि सो त जसरी चुम्बकले बालुवाका कणहरूलाई आकर्षित गर्दछ आफूतिर, त्यसरी नै जो देवताका पनि गुरु रहेका छन् आफ्नो मजबुत शक्तिद्वारा त्यो व्यक्तिको vision, mind, capacity, skill level हर क्षेत्रमा सकारात्मक भाव, सकारात्मक विकास डेभलप गर्नेछन् सज्जन। विद्या क्षेत्रलाई शुभ बनाउनेछन्। हजुरको हायर एजुकेसन, हायर पोस्टिङ हजुरका लागि यो देवगुरु बृहस्पतिको महाभवसागरको कृपा विशेष हुँदैछ सज्जनबिन। ज्ञानका साथमा, बुद्धिका साथमा, चतुर्याइका साथमा हर चिज प्राप्ति हुनेछ जो देवगुरु बृहस्पतिले दिँदैछन् यहाँनिर वृष राशि हुने महानुभावहरूका लागि। र साथसाथमा यहाँनिर यो त रह्यो देवगुरु बृहस्पतिको, अब राहुको ताण्डव मच्चिने नै छ। शुभ छ कि अशुभ छ त्यो त मैले बताउने छु सज्जनबिन, सुन्नुहोस्। त राहु ग्रह जो मायावी अन्तरिक्षमा देखिन्नन्, जो पापी ग्रह, डरलाग्दो एकदम छद्मरूपी छद्म भेषले लुकेर बस्ने ग्रह, जो 18 महिनाका लागि यहाँनिर राशि परिवर्तन गर्दैछन्। राहुले सज्जनबिन मीन राशिबाट कुम्भ राशिमा सिधै इन्ट्री एकै महिनामा। त वृष राशिका लागि राहुले लक्ष्मी, चिट्ठा, अन्य चिजहरू शुभकारक, हजुरको इच्छा चाहना शक्तिलाई तपाईँको चाहिँ परिपूर्ति र जो जाँगर इनर्जी, राहु कम छैन इनर्जीमा, शक्ति, भिजन, मायावी शक्ति, हजुरलाई बुद्धिले कहाँनिर चतुरै पूर्ण तरिकाले काम गर्नुपर्छ। सयौं शत्रुहरूको बीचमा हजुर हुनुहुन्छ वृष राशिको भने पनि पहिलेको स्थिति त्यस्तो थिएन। यहाँ शत्रुले पनि हजुरलाई दगा गरे, शत्रुले पनि कैयौँ शस्त्र अस्त्रहरू छोडे, वाणीद्वारा पनि हानिकारक स्थिति बनाए हजुरका लागि। राम्रै बोलेको कुरालाई पनि नराम्रोमा व्याख्या गरिदिए। अहिलेको पिरियडमा शिक्षा क्षेत्रमा रुकावट, विदेशको लागि अप्लाई गर्यो नभइदिनु, कैयौँ धन फसिदिनु, डुबिदिनु, पैतृक सम्पत्तिमा विवादको स्थितिहरू बनिदिनु र मौसम अनुसारका स्वास्थ्यमा पनि गडबडी भइदिनु। यदि सवारी साधन चलाउने व्यक्तित्वहरू हुनुहुन्थ्यो भनेपछि सवारीमा पनि बाधा व्यवधानहरू उत्पन्न भइदिनु। यदि यो अवस्था भएको छ भने कमेन्ट बक्समा सिधै कमेन्ट गर्नुहोस्, कहाँदेखि हेरेर साथ दिँदै हुनुहुन्छ, हजुरहरूको कुनै समस्या छ, कुनै चिना विश्लेषण गर्नु छ, या कुनै तपाईँको चाहिँ चिना हेर्नु छ, या ग्रहको बारेमा शान्ति गर्नु छ, ग्रह गोचरको शान्ति गर्नु छ, काम बनेर नबनेर हैरान भइराख्नु भएको छ, शत्रु लागेको छ, चपेटामा झमेलामा हुनुहुन्छ भनेपछि सिधै म्यासेज बक्समा आउनुहोस्, वाट्सएप नम्बरमा सिधै कन्ट्याक्ट गर्नुहोस्, कल गर्नुहोस्, म्यासेज छोड्नुहोस्। त्यही अनुसारको सोलुसन, त्यही अनुसारको तपाईँको चाहिँ शुभ स्थिति अशुभ स्थिति ग्रहको के छ त्यहाँनिर मैले सोलुसन अवश्य पनि हजुरहरूका लागि बताउने छु सज्जन। र साथसाथमा हजुरहरूको अब यो त रह्यो राहु केतुको अघिल्ला पिरियडहरूमा धन हानिका स्थिति वृष राशिले बचाउनै सकेन क्या, मुख्य कुरा धन बचाउनै सकेन, कमायो कैयौँ कमायो, बा सह भएन भन्ने कि भाग्यमा थियो हुँदा पनि बचाउन सकेन, जोगाउन सकेन, हातमा आउँथ्यो दुइटै हातमा नआएको होइन, त्यो स्थिति यहाँ ग्रहले बनाएको थियो। प्रेमिकासँग पनि डिसमिसको स्थिति, क्लोज स्थिति, क्लोज होइन इन्डिङ पोइन्टमा गइदियो सिधै एकैचोटि बन्द। रिस्ता भन्नुहोस्, सम्बन्ध भन्नुहोस्, सबै बिग्रिदिए वृष राशि हुने जातक जातिकाका लागि। अब यो साल 2082 को जुन महत्त्वपूर्ण घडीमा हजुर उभिनु भएको छ, यहाँ हजुरको बचत पनि गराउनेछन् यिनै ग्रहले, हजुरलाई इन्भेस्ट पनि गराउनेछन्, इन्भेस्टर बनाउनेछन्, एउटा राम्रो इन्भेस्टर बनाउनेछन्, राम्रो ज्ञानी बनाउनेछन्, राम्रो बुद्धिशाली बनाउनेछन्, राम्रो विवेकशील व्यक्ति बनाउनेछन् यिनै बृहस्पतिले। कैयौँ क्षेत्रमा हजुरका कार्यहरू सफल भएको देख्न पाउनुहुनेछ। नतिजा सज्जन, यो जेठ महिनाको सुरुवाती चरणबाटै ग्रहले राशि परिवर्तन गरे सँगसँगै यहाँनिर वृष राशि हुने जातक जातिकाका लागि अत्यन्त शुभदायक रहनेछ सज्जनविद। धेरै कुरामा शुभदायक सङ्केत प्राप्ति गर्नुहुनेछ। शुक्रले हजुरको खुसी, आनन्दता, रोमाञ्च, भौतिक चिजहरूमाको भौतिक चिजको जुन लगाव थियो या केही कुराहरू किन्न पाए हुन्थ्यो, पहिले पैसा पुगेको थिएन, अब पुग्नेवाला छ यहाँनिर। यानि how money how, पैसो जरुर आउनेछ हजुरलाई चौतर्फी रूपमा धन आकर्षित, धन मनी तपाईँको चाहिँ प्राप्ति हुनेछ सज्जनबिन। 2 रुपियाँ प्राप्ति हुन्थ्यो भने अबको दिनमा हेर्नुहोस् जेठपछि 4 रुपियाँ आएनछ भने मलाई भन्नुहोला सज्जन। यो ग्रहको चालले ल्याउने कुरा हो। हजुरको बुद्धि, भिजन, सकारात्मक सोच, सकारात्मक वृद्धि, सकारात्मक विकास डेभलप भएर जानेछ हर क्षेत्रमा। एकदमै शुभकारक रहेको छ। अब तपाईँको चाहिँ बिजनेस गर्ने, व्यापार व्यवसाय गर्ने जातक जातिकाका लागि पनि शुभकारक रहेको छ। प्रेममा खुसी, आनन्दता, दाम्पत्य जीवनमा पनि सुख आनन्दता, वैवाहिक योगहरू पनि बनेका छन्। जसको विवाह भएको थिएन या विवाहको टुङ्गो लाग्न सकेको थिएन भनेपछि जरुर विवाह शादी आनन्दता एकदमै रहनेछ। सन्तानको सुख पनि प्राप्ति हुनेछ वृष राशिलाई। देवगुरु बृहस्पतिको कृपा। विदेश यात्रा सफल, चाहे पढाइका लागि जानुहोस्, चाहे धन कमाउनका लागि, यानि how money how त्यसका लागि जानुहोस्, चाहे कुनै पोस्टिङ, सरुवा बढुवा हैन, हर प्रकारका पोजिटिभ सिचुएसनहरू यहाँनिर तपाईँको चाहिँ क्रिएट भएका छन्। ग्रह गोचरको तपाईँको चाहिँ प्रभावले महाशक्तिशाली व्यक्ति बनाउँदैछन् सज्जनबिन। यहाँनिर विशेष गरिकन वृष राशि हुने महानुभावहरूको भाग्यको ताला एकैचोटि खोल्दैछन् सज्जनबिन। अत्यन्त शुभकारक घडी हो। हजुरहरूले अब सोलुसन मैले बताउँदैछु, सुन्नुहोस् है त। पहिलो रहेको छ हनुमान चालिसा, जुन पञ्चमुखी हनुमानजीको फोटो पोस्टर हजुरसँग छैन भने गुगलबाट अहिले झिक्नुहोस्। गुगलमा प्रत्येक चिज छ, गुगलबाट सिधै झिकेर आफ्नो मोबाइलको स्क्रिनमा जुन पञ्चमुखी हनुमानजीको फोटो या तस्बिर लगाउनुहोस्। यहाँ मैले देखाउँछु हजुरलाई पञ्चमुखी हनुमानजी भनेका को होलान् त भन्ने कुरो पनि आउला। पञ्चमुखी हनुमानजीको फोटो हजुरले जरुर लगाउनु होला। जुन यस्तो प्रकारको बसेको फोटो हजुरले लगाउन सक्नुहुन्छ, आफ्नो मोबाइलको स्क्रिनमा राख्नुहोस् प्रत्येक दिन दर्शन गर्नुहोस्। यहाँ 5 टाउका छन्, हेर्नुहोस् हैन, 5वटा टाउका छन्, महाशक्तिशाली फोटो रहेको छ यो। कसैको घरको द्वारमा तपाईँको हजुरलाई शत्रु लागेको छ, बाधा भय, तपाईँको चाहिँ अनेकौं प्रकारका टेन्सन तनावका स्थितिहरू सिर्जना भएका छन् भने त्यसपछि पनि जरुर गर्नुहोस् यो उपाय। हेर्नुहोस् हजुरको भाग्यमा कस्तो प्रभाव पर्छ, सकारात्मक भाव, सकारात्मक प्रभाव। कलियुगका साक्षात देवता रहेका छन् जो अष्टचिरञ्जीवी देवता। हामीले अष्टचिरञ्जीवीको पूजा त गर्छौँ, जन्मदिनको दिनमा जन्मोत्सव मनाउँछौँ, जन्मदिनको पूजा गर्छौँ। त यहाँनिर पञ्चमुखी हनुमानजीको वराह अवतार पनि यहीँ छ सज्जन भगवान विष्णुको, र गरुड अवतार पनि यहीँ छ भगवान नारायणको, र साक्षात हनुमानजी वीर महाबली हनुमानजी पनि यहीँ हुनुहुन्छ, र नरसिंह अवतार पनि यहीँ छन्, र साथसाथमा हयग्रीव अवतार पनि यहीँ छन् सज्जनवृन्द। 10वटा हात रहेका छन्। यो फोटोको स्मरण गर्नाले, यो चित्रलाई सम्झिनाले मात्रै, या हनुमानजीले भन्नुभएको छ मेरो पञ्चमुखीको कवचलाई एक बार स्मरण मात्रै गर, तिम्रा सारा सङ्कट दुःख मैले हरिदिन्छु भन्नुभएको छ। यो सत्य घटना हो, मेरो जीवनमा कैयौँचोटि परेको छ सज्जनवृन्द, तब मात्र मैले हजुरलाई बताउँदैछु यो कुरा। आफूले महसुस गरेर है, सेल्फ रूपमा तपाईँको चाहिँ विशेष गरिकन साधना गरेर, मेडिटेसन गरेर मात्रै मैले हजुरलाई बताउँछु कुनै पनि कुरा। हजुरको शुभ कारक हुन्छ सज्जनवृन्द। हजुरले आफ्नो मोबाइल स्क्रिनमा भए पनि लगाउनुहोस्, हर बार मोबाइल खोल्दा दर्शन त हुन्छ कमसेकम। शुभ रहनेवाला छ। यति कार्य गर्नुहोला, हनुमानजीको हनुमान चालिसाको पाठ गर्नुहोस्, शुभदायक रहनेछ। हजुरको भाग्य भविष्य हर चिजमा तपाईँको चाहिँ शुभदायक बेनिफिट मिल्नेछ, शुभ कारक रहनेछ। जय रहोस्। हजुरले गरिएका आँटिएका कर्महरू शुभ बन्दै जाउन्, भाग्यको सुखद साथ हजुरहरूलाई मिलोस्, मङ्गलकारी रहोस् सज्जनवृन्द। आगामी दिनहरू प्रत्येक पाइला पाइलामा ठेस नलागोस् सज्जनवृन्द। हजुरको गोल्डेन समयको जुन पिरियड सुरु भइराखेको छ, एकदमै भाग्य तपाईँको चाहिँ शुभदायक प्रतिफल पञ्चमुखी हनुमानजीको आशीर्वाद हजुरहरूलाई रहोस्। आँटे ताकेको कर्महरू परिपूर्ण रहन्, कुल पितृ इष्ट देवताको सदैव कृपा आशीर्वाद हजुरहरूका लागि बनिरहोस् भन्दै अहिलेलाई सुधाकर प्रकाश मिश्रा म बिदा हुन चाहन्छु। कमेन्ट बक्समा जय पञ्चमुखी हनुमान 1 बार, 7 बार, 8 बार, 10 बार जरुर छोड्नुहोला। शुभ।